दर्शक नमस्कार। हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म बिनिशा थापा। दर्शकवृन्द, हामीले यो कार्यक्रममा नितान्त स्वास्थ्य विषयका कुराहरू गर्ने गर्छौँ, जहाँ हामी हाम्रो शरीरमा रोग कसरी लाग्छ, रोगका लक्षणहरू के के छन्, रोग लागिसकेपछि यसका उपचारहरू के के छन् र उपचार पश्चात हामी निको हुन्छौँ या हुँदैनौँ त भनेर हामीले प्रत्येक हप्ताको शनिबार बिहान 8:30 बजे यो कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। हजुर, आज हामीले हाम्रो स्टुडियोमा यस्ता वरिष्ठ विशेषज्ञलाई निम्ताएका छौँ दर्शकवृन्द, जहाँ हामी अहिले न्युरोमा अथवा न्युरोलोजिस्टले गर्नुपर्ने कामहरू के के छन्, न्युरोलोजिस्टले बिरामीहरूको उपचार कस्तो गरिरहेको अवस्था छ र न्युरोलोजिस्टमा पर्ने समस्याहरू के के छन् त आज हाम्रो विषयवस्तु रहेको छ। र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ न्युरोलोजिस्ट डाक्टर बाबुराम पोखरेल, जहाँ हामी बीच धेरैभन्दा धेरै परिचित हुनुहुन्छ र बिरामीहरूले उपचार लिइरहनु भएको छ। हजुर, उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर नमस्कार। हजुर
के छ एउटा बिरामीको अहिलेको अवस्थासम्म आइपुग्दा पनि हुन त हामी अब धेरै समयसम्म विकसित छौँ भनेर हामी ढुक्क परिरहेका छौँ, तर पनि कतै न कतै हामी रोगसँग चुकिरहेका छौँ जस्तो लाग्छ होइन?
हजुर हजुर
यहाँको अनुभवले के बताउँछ, पहिलाको र अहिलेको यहाँको जुन दौडान र अनुभव रहेको छ, बिरामीहरूको एउटा मानसिकता छ कि छैन यो रोगप्रति चाहिँ एउटा जनचेतना अभिवृद्धि भइरहेको होइन, रोगको बारेमा अवेर भइरहेको अवस्था कस्तो बताउनुहुन्छ यहाँले?
हजुर हजुर। अब पहिलाको चेतनाभन्दा त अहिले चेतना धेरै नै राम्रो भएको देख्छौँ हामी।
हजुर हजुर
बिरामीहरूमा चाहिँ डक्टरकोमा गएर परामर्श लिनुपर्ने, सही उपचार पाएँ पाएन, डायग्नोसिस भयो भएन, के डायग्नोसिस भयो, कस्तो डायग्नोसिस भयो, ट्रिटमेन्ट चाहिँ सही छ कि छैन भन्ने आम मानसमा त धेरै नै सुधार भएको छ।
हजुर हजुर
उहाँहरूले चाहिँ कुराकानी गर्दा, उहाँहरूको चाहिँ ऊ गर्दाखेरि, भेट्दाखेरि उहाँहरूले सोध्ने चाहिँ पहिलो पहिलो क्वेसन नै डायग्नोसिस के भनेर उहाँहरूले चाहिँ सोधिहाल्नुहुन्छ र त्यो ट्रिटमेन्ट चाहिँ सही डक्टरले दिइरहनु भएको छ कि छैन भनेर नै उहाँहरूलाई एकदम क्वेसन भइहाल्छ।
हजुर हजुर छ कि छैन भनेर उहाँहरूमा एउटा
त्यो इम्पोर्टेन्ट कुरा पनि हो। अर्को चाहिँ अब के चाहिँ ट्रिटमेन्ट गरिरहनु भएको छ त, डक्टरले के ट्रिटमेन्ट गरिरहनु भएको छ, पेसेन्टको प्रोग्नोसिस कस्तो छ, पेसेन्ट इम्प्रुभिङ छ कि छैन, कस्तो छ भनेर चाहिँ धेरै क्वेसनहरू पेसेन्टसँग छन्। र कतिपय पेसेन्टहरू चाहिँ अझ आफै एक्सप्लोर गरेर डक्टरले के डायग्नोसिस दिनुभएको छ भनेर त्यसलाई आजकलको एडुकेटेड जुन पेसेन्ट रिलेटिभ्सहरू हुनुहुन्छ उहाँहरूले आएर डाक्टर साहब मैले त यस्तो भेटेँ नि भनेर आएर कुरा गर्नु।
हजुर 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 भनेपछि धेरै जनचेतनाको हिसाबले पनि उहाँहरू आफै पनि अवेर भइरहेको अवस्था बताउनु भयो।
हजुर, इम्प्रुभिङ त इम्प्रुभिङ छ। हजुर
हजुर, मैले अब एउटा न्युरोलोजिस्टले गर्नुपर्ने हुन त अहिले रोग धेरै थरी लाग्छ होइन, कुनै लक्षण भएका रोगहरू छन्, कुनै नभएका अवस्थाहरू पनि छन्, हामी अन्यलमा परेका छौँ होइन।
हजुर हजुर हजुर,
अब हुन त पहिलाको अवस्था र अहिलेको अवस्थामा हामीले भनेको विशेषज्ञ भेट्न सक्छौँ, सजिलो समयमा भेट्न सक्छौँ, त्यो आफ्नो ठाउँमा छ।
सजिलो भएको छ।
तर त्यो हुँदा हुँदै पनि एउटा रोगसँग हामी अझै पनि परिचित छैनौँ होइन।
हजुर
यो सिम्टम लाग्दाखेरि चाहिँ हामीलाई के हुन्छ अथवा यो लक्षण लिएर जाँदा कुनै विशेषज्ञका जाने हामी अझै पनि रोगको लागि चाहिँ अनुभवी छैनौँ जस्तो मलाई लाग्छ।
हजुर
जस्तो अब यहाँले एउटा न्युरोलोजिस्ट भएर होइन कस्तो कस्तो समस्याहरू आइलाग्छन् होइन, न्युरोलोजिस्टले एउटा बिरामीको कस्तो कस्तो समस्याको उपचार गर्ने अवस्था हुन्छ?
हजुर। न्युरोलोजिस्टकोमा धेरै जस्तो बिरामीहरू चाहिँ टाउको दुख्ने बिमारी, सबैभन्दा कमन जुन हामी माइग्रेन हेडेक भन्छौँ, त्यो टाउको दुख्ने बिमारीहरू धेरै लिएर आउनुहुन्छ एउटा।
हजुर हजुर
दोस्रो बिरामीहरू न्युरोलोजिस्टकोमा आउँदाखेरि छारे रोग, जसलाई हामीले इपिलेप्सी भन्छौँ, छारे रोगको बिरामीहरू धेरै आउनुहुन्छ।
हजुर हजुर
तिन नम्बरमा चाहिँ पक्षघातको बिमारीहरू, जसलाई प्यारालाइसिस भएको छ, जसको नसाहरू ब्रेनमा ब्लक भएको छ अथवा ब्रेनमा चाहिँ ब्लिड भएको छ, जसले गर्दा चाहिँ कमजोरी आएको छ, त्यसलाई हामी स्ट्रोकको पेसेन्ट भन्छौँ। तिन नम्बरमा मलाई स्ट्रोकको पेसेन्टहरू हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर
यो बाहेक अरू बिरामीहरू चाहिँ हात गोडा झमझम गर्ने, पोल्ने, बतबताउने अनि ब्याक पेन, कम्मर दुख्ने समस्याहरूले चाहिँ हामीसँग धेरै आउनुहुन्छ।
धेरै हुनुहुन्छ। जस्तो अब यहाँले बताउनु भयो होइन, धेरै समस्या हुने रहेछ।
हजुर
मैले अघिको प्रश्नमा अलिकति के भूमिका बाँधेको थिएँ भने अहिलेको समयमा आइपुग्दा पनि जस्तो अब यहाँले बताए अनुसारले हामी अन्यत्र विशेषज्ञ कहाँ पनि पुगिरहेका हुन्छौँ होइन, डायग्नोस एउटा डक्टरले गर्नुपर्ने हामी एउटा त्यो रोग लिएर अन्यत्र पुगिरहेका हुन्छौँ।
हजुर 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 हजुर।
यो एउटा समस्या किन आइरहेको छ, हामी किन अनुभवी बन्न सकिरहेको छैनौँ त?
अब यसमा चाहिँ हामी आफै मेडिकल फ्याटर्निटीको ग्रुप अफ डक्टर्सहरूले नै यसको स्पेसलिस्ट उहाँ हुनुहुन्छ अथवा योबाट चाहिँ उपचार उहाँबाट लिँदा तपाईँलाई बेनिफिट हुन्छ भनेर पेसेन्टलाई काउन्सिलिङ गर्नुपर्ने अवस्था त छ। प्राइमेरी फिजिसियनको रूपमा जसले पेसेन्टलाई हेर्नुहुन्छ, त्यसपछि चाहिँ यो डक्टर रिफरल टु the यो डक्टरकोमा जानुभयो भने उहाँको यो विषय हो र उहाँ यसमा अनुभवी हुनुहुन्छ भने बेसिकल्ली पेसेन्टले पनि राम्रो सर्भिस पाउँछ भन्ने चाहिँ हामी मेडिकल अथवा प्यारामेडिकल ग्रुप अफ जो चाहिँ इन्भल्भ हुनुहुन्छ पेसेन्ट म्यानेजमेन्टमा, उहाँहरूबाट अलिकति रिफरल सिस्टम चाहिँ अझै इम्प्रुभ हुनुपर्ने देखिन्छ।
हजुर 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 हजुर। हजुर हजुर।
अर्को एउटा कुरा चाहिँ हामी कहीँ कहीँ अब जस्तो मेरो विचारमा चाहिँ छारे रोगहरूमा विशेष त हजुरले सोध्न खोज्नुभयो होला, छारे रोगमा चाहिँ बिरामीहरू कहीँ कहीँ चाहिँ धामी झाँक्रीमा पनि गएर चाहिँ ठिक भएको अवस्था चाहिँ हामीले हजुर रूढिवादी चाहिँ छ।
हजुर हजुर। त्यो हामीसँग अझ पनि त्यो रूढिवादीमा हामी अल्झिरहेका छौँ होइन?
अब पहिलो कुरा चाहिँ म के भन्छु भने यो छारे रोग हो कि होइन भनेर निक्रियल गर्नलाई अथवा त्यसलाई चाहिँ क्लियरिटी गर्नलाई चाहिँ एउटा डिफिकल्ट जब छ।
हजुर।
त्यो चाहिँ प्राय न्युरोलोजिस्टहरूले I think उहाँहरूले यसलाई एकदम डिमार्केसन, यो छारे रोग हो कि होइन अथवा यो साइकोलोजिकल स्टेट मात्रै हो भनेर यसलाई एकदम छुट्याउन चाहिँ आवश्यक छ।
हजुर हजुर।
त्यो छुट्याउन चाहिँ सायद न्युरोलोजिस्टहरू सफल हुनुहुन्छ होला। त्यो छुट्याइसकेपछिको ट्रिटमेन्ट भनेको छारे रोग एपिलेप्टोलोजिस्ट भन्छौँ, त्यो अझै पनि नेपालमा अलिक विकसित भइसकेको छैन।
हजुर हजुर।
न्युरोलोजिस्टहरूले जुन हेर्नुहुन्छ इपिलेप्सी सम्बन्धी, त्यसमा चाहिँ यो निक्रियल गरिसकेपछि चाहिँ पेसेन्ट ट्रिटमेन्ट गर्दाखेरि धेरै पेसेन्टलाई सुविधा हुन्छ र फाइदा पनि हुने गर्छ।
हुन्छ। हजुर हजुर।
र यसलाई हामीले कन्ट्रोल गर्न सक्ने रोग चाहिँ अवश्य हो। इपिलेप्सी जुन छारे रोग छ यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ,
हजुर। सही समयमा हामी विशेषज्ञ पुग्न सक्यौँ भने यसलाई कन्ट्रोलमा हामी राख्न सक्छौँ।
कन्ट्रोल गर्न सक्छौँ, यसलाई राम्रोसँग कन्ट्रोल गर्न सक्छौँ, यसलाई एनालाइसिस गर्न सक्छौँ, ट्रिटमेन्ट फलोअपमा बस्न सक्छौँ। हामीले दुई प्रकारले इन्भेस्टिगेसन गर्छौँ यस्तो बिरामीहरूलाई। एउटा चाहिँ ब्रेनमा स्ट्रक्चरल लिजन छ कि छैन भनेर हामीलाई एमआरआईको जरुरत पर्छ, पेसेन्टलाई हामीले एमआरआई गर्नुहोस् भन्छौँ।
हजुर।
अर्को एउटा चाहिँ फङ्सनल एस्पेक्ट हुन्छ, त्यो फङ्सनल एस्पेक्टको लागि चाहिँ इइजीहरू गराउँछौँ।
हजुर।
इइजीमा साँच्चीकै एब्नर्मल छ कि छैन भनेर हामीलाई त्यसले पनि धेरै सहयोग गर्छ।
हजुर।
सो यो दुईवटा इन्भेस्टिगेसन गरेर सही चाहिँ पेसेन्टको हिस्ट्री पाइयो भने यो छारे रोगलाई हामीले धेरै हदसम्म कन्ट्रोल गर्न सक्छौँ।
हजुर हजुर।
त्यो कन्ट्रोल गर्दाखेरि पेसेन्टको व्यक्तित्व विकास, मानसिक विकास, उसको स्कोलास्टिक पर्फर्मेन्स जुन स्कुलमा गएर पढ्नुपर्नेहरू हुन्छ बच्चाहरूलाई, त्यस्तोहरूमा धेरै इम्प्रुभ हुन्छ।
देखिन्छ।
हजुर,
हजुर। दर्शकवृन्द, हामी कार्यक्रममा स्वास्थ्य परामर्श दिने क्रममा आज हामीले न्युरो समस्याहरू के के हुन सक्छन्, स्पेसली आज हामीले अझ बढी फोकस भएर हामी इपिलेप्सी अथवा नेपालीमा हामी छारे रोग भन्ने गर्छौँ, यस्ता समस्याहरू किन हुन्छ, आज हामीसँग स्वास्थ्य परामर्श दिने जमर्को गरिरहेका छौँ। कार्यक्रमका प्रसङ्गहरू हामीसँग अझ बाँकी छन्, छोटो ब्रेकपछि आउनेछौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। अब हामीसँग भएका स्वास्थ्य परामर्श तपाईँमा आज राख्नेछौँ। फेरि पनि स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद। हजुर
जस्तो यहाँले बताइरहँदाखेरि चाहिँ मैले अलिकति कहाँनिर ल्याक देखेँ भने एउटा सम्बन्धित डक्टरकोमा नगएर बिरामी अन्यत्र डक्टरकोमा पुगिरहेको अवस्थामा एउटा रिफरल सिस्टममा चाहिँ अलिकति ल्याक छ भनेर यहाँले आफ्नो अनुभव राख्नु भएको छ होइन?
हजुर
यो एउटा डाक्टर साहबहरूले पनि एउटा के सहयोग नगरिएको अवस्था हो कि अथवा होइन हामीसँगै यो केस रिलेटेड छ भन्ने एउटा अझ पनि यो समस्या छ कि त बिरामी त मारमा पर्नुभयो नि त होइन र?
हजुर।
यहाँले अब यो कुरालाई कसरी अलिकति छर्ल्याङ्गाइदिनुहुन्छ?
अब मलाई कस्तो लाग्छ भने आखिर सबैभन्दा मेन पोइन्ट चाहिँ पेसेन्ट नै हुनुहुन्छ है।
हजुर।
अब यसमा चाहिँ पेसेन्टलाई सेन्टर्ड राखेर पेसेन्टको भलाइ सोच्ने हरेक स्वास्थ्यकर्मी साथीहरूले यसलाई बुझिदिनु होला भन्ने मैले आशा गरेको छु।
हजुर हजुर।
यसमा हामीलाई टार्गेटेड चाहिँ ग्रुप भनेकै हाम्रो पेसेन्ट हो। सबैभन्दा राम्रोसँग हेर्नुपर्ने नै पेसेन्टलाई हो। सबैभन्दा बेस्ट पोसिबल सर्भिस नेपालमा एक्जिस्टिङ कन्डिसनमा पाउनुपर्ने पेसेन्ट नै हो। त्यसैले म के भन्छु भने यो पेसेन्टलाई रिफरल गर्दाखेरि सही समयमा एउटा त्यसको स्पेसिफिक डक्टर कसले त्यो विषयमा अध्ययन गर्नुभएको छ, त्यसलाई एनालाइसिस गर्नुभएको छ, ट्रिटमेन्ट गर्नुभएको छ, त्यो चाहिँ याद राख्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
बेसिक ट्रिटमेन्ट गर्न त खासै फरक परेन।
हरेक क्षेत्रमा आफ्नो प्रोफेसनलको हिसाबले हामी जब गरिरहेका हुन्छौँ, आफ्नो बिजनेस होइन स्टडी गरिरहेका हुन्छौँ।
हजुर हजुर हजुर।
यो कुराहरूले जस्तो इपिलेप्सीको कुराहरूलाई चाहिँ कतिको एउटा सम्बन्ध राखेको हुन्छ, कतिको इफेक्ट गरेको हुन्छ?
अब हाम्रो लाइफ अहिले यस्तो चाहिँ सबैको बिजी छ। बिजी पछि हामी स्पेसली इपिलेप्सीको सेक्टरमा कुरा गर्दाखेरि चाहिँ नाइट ड्युटिजहरू धेरै गर्न चाहन्छौँ, अनि हामी अर्निङ धेरै गर्न चाहन्छौँ र कतिपय क्षणमा चाहिँ एकदम हार्ड जब गर्यो र इभिनिङमा ड्रिङ्क्स लिने चलनहरू छ।
हजुर हजुर। हजुर हजुर। हजुर।
सो मलाई विशेष त दुईवटा चिजमा चाहिँ हजुरहरूले ध्यान दिनुहोस् भन्ने म बताउँछु।
हजुर।
पहिलो कुरो चाहिँ यदि इपिलेप्सी पेसेन्ट हुनुहुन्छ भने नाइट ड्युटिजहरूबाट चाहिँ सकभर एभोइड नै गर्दा उपयुक्त हुन्छ।
बच्नु पर्यो।
त्यो इम्पोर्टेन्ट किन छ भन्नुहुन्छ भने यदि कसैलाई इपिलेप्सी छ र त्यो व्यक्तिले नाइट ड्युटी गरेर रातभर जागरण बसेको छ भने त्यसको भोलिपल्ट इपिलेप्टिक फिट्स आउने चान्सेस असाध्यै धेरै हुन्छ।
हजुर हजुर।
त्यसैले त्यस्ता व्यक्तिहरूले चाहिँ सकभर नाइट ड्युटिजहरूलाई एभोइड गर्ने, एउटा प्रपर स्लिप गर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट छ र त्यसलाई कसरी ड्युटी एरेन्ज गर्ने हो त्यो एउटा इम्पोर्टेन्ट एस्पेक्ट छ।
हजुर हजुर।
अर्को एउटा इम्पोर्टेन्ट एस्पेक्ट भनेको चाहिँ the drinks we take in evening, specially drinks चाहिँ हामी इपिलेप्टिक पेसेन्टहरूलाई सकभर ड्रिङ्क्स नलिनुहोस् भन्छौँ।
हजुर।
त्यो ड्रिङ्क्स नलिनु भनेको चाहिँ उद्देश्य त्यसमा के छ भन्नुहुन्छ भने ड्रिङ्क्स लिँदाखेरि चाहिँ यदि पेसेन्ट बेहोस हुनुभयो ड्रिङ्क्स लिइसकेपछि भने हामीलाई त्यो डिजिज इटसेल्फले फिट्स आएको हो अथवा ड्रिङ्क्सको ब्यालेन्स अथवा धेरै अथवा कम, विथड्रल्स ड्रिङ्क फिट्स भन्छौँ।
हजुर।
कहिलेकाहीँ ड्रिङ्क्सको लेभल कम भयो, अल्कोहलको लेभल बडीमा कम भयो भने पनि पेसेन्टलाई फिट्स आउन सक्छ र त्यो डिमार्केसन गर्नु असाध्यै आवश्यक छ, किनभने त्यसले पेसेन्टलाई कति लामोसम्म औषधि खाने त, कति लामो समयसम्म औषधि खाने भन्ने कुरालाई डिटर्माइन गर्ने हुँदा यस्तो पेसेन्टहरूलाई हामीले एउटा नाइट ड्युटिजहरूको सेफ मिलाउनुहोस् र अर्को ड्रिङ्क्सहरू चाहिँ सकभर प्रयोग नगर्नुहोस् नै भन्छौँ।
हजुर हजुर। हजुर।
So we can give longer prognosis to the patient, कस्तो राम्रो उपचार, कहिलेसम्म औषधि खाने भन्ने जुन उहाँहरूको क्वेसन हुन्छ त्यसलाई बेटर एन्सर दिन सकिन्छ।
भनेर सल्लाह दिनुहुन्छ। हजुर हजुर। जस्तो इपिलेप्सीको कुरा गर्नुपर्दा डाक्टर साहब होइन, हामीले सजिलो भाषामा कसरी बुझ्न सक्छौँ त?
इपिलेप्सीको सजिलो भाषामा हामीले अब इपिलेप्सी चाहिँ दुई प्रकारको हामीले जनरली हामीले बुझाइमा हामीले बुझाउँछौँ। एउटामा चाहिँ बेहोस हुने, एउटामा चाहिँ बेहोस नहुने।
हजुर।
अब बेहोस हुने व्यक्तिलाई इपिलेप्सी भएको नै हुनसक्छ, बेहोस नहुने व्यक्तिलाई नै इपिलेप्सी भएको हुनसक्छ।
हजुर हजुर।
कुनै पनि शरीरको अङ्ग अथवा कुनै बिहेभियर जुन चाहिँ एबनर्मल आयो र सडनली आयो, त्यो चाहिँ अचानक आयो, त्यो अचानक आयो र केही समय रह्यो र फेरि त्यो गयो, आफै हराएर गयो। सो यो चाहिँ एउटा हामीले प्यारोक्सिमल इभेन्ट भन्छौँ।
हजुर हजुर।
जस्तो कसैको हात झट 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 चल्यो, एकछिन चल्यो र ठ्याक्क रोक्यो, र झट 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 चल्यो, ठ्याक्क रोक्यो। कसैलाई झमझम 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 गरेर आयो, ठ्याक्क रोक्यो। कसैलाई आँखा बाङ्गो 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 भयो, एकतिर यसो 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 टाउको गयो, अर्कोतिर टाउको गयो र ठ्याक्क रोक्यो।
हजुर हजुर।
अथवा त्यही चिज चाहिँ प्रलङ भइरह्यो 5 मिनटभन्दा त त्यो चाहिँ एकदम सिरियस नै लिन्छौँ हामीले।
हजुर हजुर।
र यो एउटा हामीले बुझ्न खोजेको कुरा चाहिँ कुनै पनि मुभमेन्ट, बडीको अङ्गको कुनै पनि मुभमेन्ट भयो जुन चाहिँ एकै किसिमको छ, इङ्ग्लिस वर्ड चाहिँ यसलाई स्टेरियोटिपिकल भन्छ, एकै किसिमको मुभमेन्ट एबनर्मल रूपमा जहाँ चाहिँ पेसेन्टले कन्ट्रोल गर्न नसक्ने रूपमा पेसेन्टमा देखियो भने हामीले यसलाई सिजर भन्छौँ र सिजर हुने टेन्डेन्सीलाई नै इपिलेप्सी भन्ने हो।
हजुर हजुर। हजुर हजुर।
त्यसैले कुनै बडीको अङ्ग चाहिँ एकदमै धेरै मुभमेन्ट भइरह्यो होइन हजुर, अब जुन चाहिँ पेसेन्टसँग कन्ट्रोल गर्न सक्दैन र त्यो चाहिँ रिपिटेडली एकै किसिमको मुभमेन्ट, सर्टेन टाइमपछि स्टप हुन्छ बट स्टार्ट्स एगेन, त्यस्तो किसिमको मुभमेन्ट भयो।
हजुर हजुर।
शरीरको कुनै पनि अङ्ग मुभमेन्ट हुनसक्छ, पेसेन्ट त्यो हुँदाहुँदै बेहोस हुनसक्छ, त्यो हुँदाहुँदै बेहोस नहुन पनि सक्छ। बेहोस भयो भने एक किसिमको हामीले सोच्छौँ, बेहोस भएन भने अर्को किसिमको सोच्छौँ।
हजुर हजुर।
हुन चाहिँ बेहोस हुँदा पनि छारे रोग हुनसक्छ, बेहोस नहुँदा पनि छारे रोग हुनसक्छ।
जस्तो यहाँले बताइरहँदाखेरि चाहिँ यो समस्या आउनु अगाडि हामीलाई केही लक्षण त थाहा हुन सक्ला नि त होइन डाक्टर साहब?
दुई प्रकारको यो छारे रोगहरूमा हामीले जुन डिभाइड गर्न खोज्छौँ, किनभने त्यसले हामीलाई ट्रिटमेन्टमा फरक पर्ने भएर हरेक न्युरोलोजिस्टले त्यो सोच्नुहुन्छ।
हजुर।
त्यो सोच्दाखेरि चाहिँ कुनै पहिला नै त्यसले सिम्टम्सहरू लिएर आयो भने चाहिँ हामीले यसले युजली पार्सियल भनेर बुझ्न सक्छौँ।
हजुर हजुर।
त्यो पार्सियल भन्न खोजेको चाहिँ हामीले हातको अथवा गोडाको कुनै भाग चाहिँ अचम्मसँग मुभमेन्ट भयो, फन्नी मुभमेन्ट भयो भनेर पार्सियल भन्नुभन्दा पनि हाम्रो ब्रेनको पार्ट्सलाई एनालाइसिस गर्दा चाहिँ पार्टिकुलर पार्टबाट चाहिँ अरिजिनेट भयो भन्ने बुझ्छौँ, त्यसरी पार्सियल भन्न खोजेको।
हजुर हजुर।
त्यो पार्सियल छारे रोग जसलाई हुन्छ इपिलेप्सी, त्यस्तोमा चाहिँ हामीले ब्रेनको एमआरआईहरूमा काहीँ न काहीँ दाग भेट्न सक्ने चान्सेस एकदमै धेरै हुन्छ।
धेरै हुन्छ।
जनरलाइज भन्दा जस्तो जिउभरि एकैचोटि हुनु र बेहोस एकैचोटि हुनुभन्दा कुनै पार्टबाट सुरु भएर गएकोमा चाहिँ ब्रेनमा कुनै दाग भेट्न सक्ने चान्सेस हुन्छ।
हजुर हजुर। बढी हुन्छ।
त्यसमा पनि हाम्रोमा सबैभन्दा चाहिँ जुकाको फुल पर्ने चाहिँ एकदमै कमन छ। त्यसलाई हामीले न्युरोसिस्टिसर्कोसिस भन्छौँ, जुन चाहिँ हाम्रो हाइजेनिक खानाबाट नभएर अनहाइजेनिक खानाबाट, सागसब्जीबाट अथवा इभन पोर्क मिटहरू जहाँ सेवन हुन्छ, जहाँ चाहिँ हामीले चाहिँ मासु पोलेर खान्छौँ, त्यस्तो ठाउँहरूमा चाहिँ यो भेटिन्छ।
हजुर हजुर। हजुर हजुर।
नेपाल पनि त्योमध्ये एक कमन चाहिँ हो।
बढी हुन्छ। दर्शकवृन्द, फेरि पनि कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हामी फेरि पनि उपस्थित हुनेछौँ। कार्यक्रम हेर्दै रहनुहोला।
यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब हामीसँग भएका स्वास्थ्य परामर्श तपाईँ माझ राख्नेछौँ। फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद हजुर।
जस्तो यहाँले इपिलेप्सीको कुरा गर्नुपर्दा सिम्टमको पनि कुरा गर्नुभयो होइन, अब कतिपय देखिने लक्षणहरू पनि हुने भए, कतिपय नदेखिने लक्षण हुने भए, एउटा समस्या आएपछि विशेषज्ञलाई भेटिन्छ, यहाँहरूले डायग्नोस कसरी गर्नुहुन्छ?
हजुर हजुर, हामीलाई डायग्नोसिस गर्न चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हिस्ट्री नै हो।
हजुर
पेसेन्टलाई हिस्ट्री नै सबैभन्दा इम्पोर्टेन्ट डायग्नोस्टिक टुल हो। पेसेन्टले दिएको हिस्ट्री अथवा पेसेन्ट रिलेटिभ, क्लोज रिलेटिभले जुन सिचुएसनमा पेसेन्टलाई भेट्नु भएको छ त्यो हिस्ट्री नै सबैभन्दा इम्पोर्टेन्ट टुल हो।
हजुर, इम्पोर्टेन्ट कुरा हो।
त्यो नभइकन त इपिलेप्सीको डायग्नोसिस हुनै सक्दैन।
हजुर हजुर, यहाँको कुरा ठ्याक्कै अलिकति काटेँ मैले।
यसमा म हजुर,
जस्तो यहाँले एउटा इपिलेप्सी होइन, एउटा छारे रोग लाएर बिरामी ढलेको अवस्था हुन्छ, जस्तो त्यो बिरामीले हिस्ट्री दिँदाखेरि उसको एउटा भिजिटर अगाडि भइदियो भने उसको कन्डिसनमा कसरी लड्यो, के लड्यो, अथवा लड्नु पर्दाखेरि चाहिँ उसको सिचुएसनहरू कस्तो थियो, भिजिटरको कतिको यसमा हात हुन्छ?
असाध्यै इम्पोर्टेन्ट हात त भिजिटरकै हुन्छ, जुन मैले प्रसङ्ग यहाँ जोड्न लागिरहेको थिएँ।
हजुर
यदि यस्तो कोही व्यक्ति बेहोस भएको, अचेत भएको अवस्थामा कोही मान्छेहरू, कोही अरू रिलेटिभहरूले भेट्नुभयो भने हामीसँग त हरेकसँग अहिले मोबाइल छ, त्यो मोबाइलमा क्यामेरा छ, त्यो क्यामेरामा चाहिँ त्यो पेसेन्ट जो बेहोस हुनुहुन्छ त्यसको सिचुएसन वर्णन गर्नलाई एउटा भिडियो खिचिदिनुहोस् भन्ने मैले उहाँहरूलाई अनुरोध गर्छु।
हजुर हजुर हजुर, धेरै सजिलो हुन्छ।
यो एकदमै इम्पोर्टेन्ट छ। यदि कोही पेसेन्ट पनि बेहोस भएको अवस्था छ र हजुरले त्यो पेसेन्टलाई हेल्थ केयर सेन्टरमा लानुपर्ने अवस्था छ भने घरमा if you can please त्यति बेला हजुरले त्यो पेसेन्टको एउटा मोबाइल चाहिँ भिडियो खिचिदिनुहोस्। त्यो खिच्दाखेरि उसको अनुहार देखियोस्, आँखा देखियोस्, हात गोडाको काहीँ मुभमेन्ट, जर्की मुभमेन्टहरू छ कि छैन, टु एन्ड फ्रो मुभमेन्ट छ कि छैन, त्यो चाहिँ खिचिदिनुहोस्।
हजुर हजुर,
त्यो एउटा भिडियो लिएर तपाईँ डाक्टर कहाँ पुग्नुहोस्, तपाईँ डाक्टरलाई त्यो पेसेन्टको बारेमा डिस्क्रिप्सन दिनुहोस्। पेसेन्टले पनि त्यो हुनुभन्दा अगाडि, त्यो भइसकेपछि र त्यो बिचमा के भयो भनेर जुन डिस्क्रिप्सन दिनुहुन्छ, सायद सबैभन्दा इम्पोर्टेन्ट टुल नै यतिमै छ र यतिमै इपिलेप्सी डायग्नोसिस हुन्छ।
यतिमै हुन्छ। अह अह,
अब यतिमै इपिलेप्सी डायग्नोसिस भइसकेपछि हामीले what is the probable cause भनेर जब खोज्छौँ, त्यो प्रोभाबल कजमा कसैलाई सुगर कम भएको नि हुनसक्छ छारे रोग आउँदा, कसैलाई इलेक्ट्रोलाइट सोडियम कम भएको हुनसक्छ, कसैको ब्रेन इन्फेक्सन भएको हुनसक्छ, कसैलाई ट्युमर हुनसक्छ, ब्रेन ट्युमर हुनसक्छ, कसैलाई अब काहीँ ठोकेको, पहिला ठोकेको चोटपटक लागेको हुनसक्छ, कसैलाई स्ट्रोक मात्रै पनि हुनसक्छ।
हजुर हजुर हजुर,
सो सबै कुराको कज पत्ता लगाउने चाहिँ डक्टर आफैको जिम्मेवारीमा पर्नुभयो होइन।
हजुर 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 हजुर,
अब त्यसमा हामीलाई सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सिटी अथवा एमआरआई। हामी इपिलेप्सी प्र्याक्टिस गर्नलाई चाहिँ एमआरआई बेटर भन्छौँ, किनभने क्याल्सिफाइड लिजन बाहेक अरू चिज एनालाइसिस चाहिँ एमआरआईले बेटर गराउँछ।
हजुर हजुर
र हामीलाई अर्को सहयोग भनेको इइजीको हुन्छ। र मोस्ट इम्पोर्टेन्ट पार्ट स्टिल मैले अहिले पनि भन्छु, हिस्ट्री पेसेन्टसँग लिनु र पेसेन्टसँग टाइम पास गर्नु, पेसेन्टको कुरा बुझ्नु, पेसेन्ट रिलेटिभको कुरा बुझ्नु, अनि पेसेन्टलाई सकिन्छ भने रिलेटिभले एउटा भिडियो खिचेर देखाउनु जुन भयो भने हामीलाई धेरै सजिलो हुन्छ डायग्नोसिस गर्न।
हजुर हजुर हजुर, भयो भने धेरै सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। डाक्टर साहब, अब रोगको कुरा गर्नै जाँदाखेरि हामी लास्टमा के भन्दा उपचारकै कुरामा अड्किन्छौँ होइन।
हजुर,
जस्तै एउटा इपिलेप्सी भएर एउटा बिरामीले त्यो समस्यामा परिरहेको छ र एउटा डायग्नोस पनि भइसकेको छ होइन, र उपचार चाहिँ कस्तो खालको, लामो खालको हुन्छ कि हुँदैन, एउटा मध्यम वर्गले चाहिँ यो उपचारलाई अफोर्ड गर्न सक्ने कस्तो छ अहिलेको वातावरण?
अब यसमा म के भन्छु भने पहिला कज, इपिलेप्सीको कज के हो, इडियोप्याथिक हो कि अथवा त्यो चाहिँ सिम्टोमेटिक अथवा कुनै कज आइडेन्टिफाई भएको इपिलेप्सी हो।
हजुर
यदि कज आइडेन्टिफाई भएको इपिलेप्सी हो भने चाहिँ धेरै कस्ट पनि आवश्यक पर्दैन होला कतिपय क्षेत्रमा। जस्तो मैले अघि एउटा उदाहरण दिएको छु न्युरोसिस्टिसर्कोसिस भनेको, त्यो चाहिँ जुकाको फुलले गर्ने भए भएर त्यसलाई चाहिँ हामीले 3 मन्थ्स 6 मन्थसम्म औषधि खुवाउँदा करिब करिब हिल हुन्छ।
हजुर
कोही कोही व्यक्तिलाई रिकरेन्ट हुनसक्छ, त्यो रिकरेन्ट भयो भने चाहिँ हामीले त्यसलाई फेरि अलि लङ टर्म ट्रिटमेन्टहरूमा जानुपर्ने हुन्छ।
हजुर हजुर
अब कजै नथाहा पाएको इपिलेप्सीमा चाहिँ अलि longer duration of medication, even cause थाहा पाएकोमा पनि कहिलेकाहीँ लामो समयसम्म इपिलेप्सीको मेडिकेसन खानुपर्छ।
हजुर
युजली इपिलेप्सीको मेडिकेसन चाहिँ हामीले इपिलेप्सी लास्ट एपिसोड भएको एभरेजमा 2 इयर्ससम्म कन्टिन्यू गर्नुहोस् भनेर हामीले रिक्वेस्ट गर्छौँ र कतिपय भनौँ धेरै पेसेन्टहरूले त्यसलाई गर्नु पनि हुन्छ र पेसेन्टलाई हामीले आफ्टर 2 इयर्स हामीले ड्रग विथड्रल पनि गर्न सक्छौँ।
हजुर अह
कसै कसैलाई विथड्रल गरेपछि फेरि सिजर आउँछ, उहाँहरूलाई चाहिँ हामीले लामो समय प्रोभाब्ली लाइफ लङ नै खानुपर्छ कि भनेर नि एडभाइस गर्छौँ।
हजुर हजुर
अनि अब कस्ट इफेक्टिभनेसको कुरा आयो। कस्ट इफेक्टिभनेस भनेको चाहिँ कस्तो लाग्छ भने डिजिजले जुन चाहिँ पेसेन्टलाई प्रब्लम गरेको हुन्छ, अहिले बजारमा सस्ता औषधिहरू पनि छन्, Which are good medication also. एकदमै महँगो नै औषधिहरू प्रयोग गर्नुपर्छ भन्ने पनि छैन।
छैन।
जनचेतना हुन आवश्यक पर्यो। ट्रिटमेन्ट गर्ने पेसेन्टलाई पहिला ऊ हुनु पर्यो।
हजुर हजुर।
कस्ट त I think धेरै त नपर्ला, इनिसियल इभ्यालुएसनमा अलिकति पैसा धेरै खर्च हुनसक्छ। कसैलाई एमआरआईहरू चाहियो, इइजीहरू चाहियो र बेसिक इन्भेस्टिगेसनहरू गर्दाखेरि आवश्यक पर्ने पैसा बाहेक अरू पैसा चाहिँ धेरै महँगा औषधिहरू चाहिँ छैनन् कि जस्तो लाग्छ।
हजुर हजुर। छैनन्।
जस्तो डायबिटिजको औषधि खायो भन्दा सस्तो पर्न सक्छ कि।
सस्तो पर्न सक्छ। जस्तो एउटा उपचार पश्चात यो जस्तो दोहोरिने सम्भावना चाहिँ कतिको हुन्छ डाक्टर साहब? एउटा उपचार लियो, ठिक भइरहेको हुन्छ होइन, लङ टर्मसम्म चाहिँ यो पछि पनि फेरि रिपिट हुने सम्भावना उपचार पश्चात पनि कस्तो एउटा सम्भावना कतिको हुन्छ?
हजुर, सम्भावना भन्न खोजेको चाहिँ यदि प्रपरली मेडिकेसन गर्यो र 2 इयर्ससम्म यदि कसैलाई औषधिले well control with small dose of medication, मेडिकेसनको सानो डोजमै कन्ट्रोल भएको चाहिँ धेरै रिकरेन्ट हुने चान्सेस हुँदैन।
हजुर। हजुर हजुर।
कसैलाई दुईवटा तिनवटा अथवा धेरै औषधि चाहिन्छ र एमआरआई गर्दा त्यसको स्ट्रक्चरल एबनर्मालिटी ब्रेनमा चाहिँ समस्या भएको देखिन्छ भने त्यस्ता व्यक्तिहरूलाई रिकरेन्ट हुन सक्छ र त्यस्तालाई हामीले औषधि प्रायः कन्टिन्यू गर्नुहोस् नै भन्छौँ।
सक्छ। हजुर हजुर। अनि यस्तो उपचार लिइसकेकोले चाहिँ हाम्रो लाइफस्टाइल अगाडि बढाउन केही समस्या आउँछ कि आउँदैन डाक्टर साहब?
लाइफस्टाइल अगाडि बढाउन हामीले खासै त्यस्तो धेरै समस्या आउँदैन। ब्रेनको फङ्सनिङ नर्मल हुँदै जान्छ। एउटै चिज चाहिँ कहाँनिर आउँछ भने यदि कसैलाई इपिलेप्सी भएको छ, सिजर आउँछ भने त्यस्ता व्यक्तिहरूले मोटरसाइकल अथवा गाडी ड्राइभिङ नगर्नुहोस् भन्ने हामी एकदमै ठुलो सुझाव दिन्छौँ र आफूलाई स्विमिङ पुल अथवा फायरको नजिकै अथवा ट्यारेसको छेउमा बसेर नबसिदिनुहोस् अथवा न्यारो भिर पाखाबाट नहेरिदिनुहोस् भन्छौँ।
हजुर। हजुर हजुर।
किनभने उहाँलाई यदि त्यही सिचुएसनमा यदि सिजर आयो र इपिलेप्सी आयो भने उहाँको लाइफ र अरूको लाइफ पनि डेन्जर हुँदाखेरि चाहिँ हामीले चाहिँ यो चिजहरूबाट चाहिँ अलिकति आफूलाई सकभर सजिलो ठाउँमा राख्नु होला, बचाउनु पऱ्यो।
हजुर। आफूलाई बचाउनु पर्यो।
आफू बच्दा अरू पनि बाँच्छन्, त्यो कुरा नि सोचिदिनु पऱ्यो भन्ने हामी रिक्वेस्ट गर्छौँ।
हजुर हजुर। हजुर।
ब्रिटेनतिर त इपिलेप्सी कन्ट्रोल नभएको अवस्थामा, इपिलेप्सी चाहिँ ऊ नभएको अवस्थामा 6 महिना 1 वर्षसम्म त ड्राइभिङ लाइसेन्स दिने चलन पनि छैन, ड्राइभिङ गर्न दिने पनि चलन छैन। नेपालमा यो अलिकति सुधार हुन आवश्यक छ।
हजुर।
कसैलाई छारे रोग छ कि छैन त्यो एकदमै हेर्न आवश्यक छ। कोही बाइक चलाउँदा चलाउँदै छारे रोग आयो भने त लाइफ त गाह्रो हुन्छ। त्यो कुरा चाहिँ हामीले एकदमै पेसेन्टलाई एक्सप्लेन गर्छौँ।
हजुर हजुर। हजुर हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ डाक्टर साहब होइन, रोगको बारेमा जति नै कुरा गरे पनि सकिँदैन, कार्यक्रमको सीमित अवधि छ।
हजुर,
यहाँले आफ्नो बिरामीलाई सन्देश दिनुपर्दा र मैले यहाँसँग प्रश्न गर्न छुटाइएका केही प्रश्नहरू पनि होलान् होइन, बिरामीलाई सन्देश दिनुपर्दा कसरी दिनुहुन्छ?
पहिला त डायग्नोसिस गर्न इम्पोर्टेन्ट छ। डायग्नोसिस गर्न इम्पोर्टेन्ट हुँदा चाहिँ हजुरहरूले सकभर न्युरोलोजिस्टमा गएर आफ्नो समस्याहरू राखिदिनु होला। त्यसमा टाउको दुखाइ, छारे रोग, जसलाई मिर्गी पनि भन्छौँ, कुनै पार्ट कुनै भागमा हाम्रो देशमा प्यारालाइसिस भयो, पक्षघात भयो, न्युरोलोजिस्टकोमा सम्पर्क राख्नुहोला र कतिपय यो बिमारीहरू निको पार्न सकिन्छ, यसबाट फाइदा लिन सकिन्छ र यसबाट राम्रो जीवनयापन गर्न सकिन्छ। त्यसैले यो डाक्टरकोमा गएर सही परामर्श लिइदिनुहोस् भन्ने म चाहिँ उहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु।
हजुर हजुर। यहाँको महत्त्वपूर्ण समयको लागि म युनिटीको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु doctor साहब।
हस्, thank you हजुर, thank you हजुर।
रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै अति उत्तम उपाय हो। जब हामी रोग लाग्छ तब मात्र विशेषज्ञ अनि अस्पतालको ढोकासम्म पुग्ने गर्छौँ, त्यो ढिलाइ भइसक्छ। कतिपय रूढिवादीका कुराहरू हामी सुन्ने गर्छौँ दर्शकवृन्द, कतिपय उपचारमा हामी ढिलाइ गर्ने गर्छौँ, कतिपय हामीसँग समय नहुँदा नहुँदै पनि हामी हाम्रो हेलचेक्राइले पनि हामीमा भएको लक्षणहरू र हामीमा भएका समस्याहरूलाई क्रिटिकल बनाइरहेको अवस्था छ। यो हामी किन गर्ने? हामीले धेरैभन्दा धेरै मेहनत गर्छौँ हाम्रो जीवनलाई सफल बनाउनको लागि र धेरैभन्दा धेरै चिजबिज हामीले हाम्रो समय खर्च गरेर सँगाल्ने गर्छौँ। यदि हाम्रो शरीरमा रोग लागिसक्छ र ती सँगालेका महत्त्वपूर्ण कुराहरूलाई खर्चको रूपमा परिणत गर्नुपर्दा हामी असफल बनिसकेका हुन्छौँ। यो हामी किन गर्ने? हजुर, आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म बेनिसा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।